चोरले चोर्यो भन्दाखेरि मलाई लगेर हिरासतमा हालियो। बाबा चोरले चोर है, चोरेर लगेर विदेशमा लगानी गर्यो भनेर देखाइदिँदाखेरि मलाई पक्रेर लगेर थुने। गणतन्त्र, गण भनेको के हो, तन्त्र भनेको के हो, मैले त बुझिनँ। के भ्रष्टाचार गर्न लागेको हो, बलात्कार गर्न लागेको हो? सबैभन्दा डाकाई दल हुन्। म राजालाई के भन्छु भने निस्किनुहोस् सरकार, अब तपाईँको अगाडि दुर्गा प्रसाई हुन्छ। 1000 पल्ट थुन भनेको भर्खर 2 पल्ट थुनिँदैछु। त्यो कम्बोडियाको मात्रै अरू फाइल मसँग 17वटा फाइल छन्, त्यो त खोल्नै बाँकी छ। र तपाईँहरूलाई म एउटा कुरा भन्छु नि, कम्बोडियाको विषयमा दुर्गा प्रसाईले माफ मागो भनेर जुन कुरो आयो नि, दुर्गा माताको कसम मैले माफ मागेको छैन नि। यो व्यवस्था परिवर्तन। सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अभियानको तर्फबाट, हाम्रो संस्थाको तर्फबाट म नमस्कार भन्न चाहन्छु। नमस्कार। आज पृथ्वी जयन्ती, 303 पृथ्वी जयन्ती हामीले राजा पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा एकातिर हामी यो सम्झिँदै गर्छौँ, अर्कोतिर दुःखको कुरा भन्नुपर्छ। तपाईँको जसले देश एकीकरण गर्यो, खाई नखाई, तपाईँ सम्झिनुहोस्, मेरो उहाँहरूसँग, उहाँहरूको वंशसँग एउटा नाता जोडिएको छ। मेरो जिजूलाई आजभन्दा झन्डै 260 वर्ष अगाडि 1825मा पृथ्वीनारायण शाहले मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईलाई चिठी लेख्नु भएको थियो त्यतिखेरको त्यो भाषामा। त्यतिखेर रामचन्द्र कुँवरको नेतृत्वमा सेना पठाएको छु। त्यतिखेर किर्तिपुर जित्या थियो, कान्तिपुर जित्न बाँकी थियो। त्यतिखेर किर्तिपुरबाट चाहिँ रामचन्द्र कुँवरको नेतृत्वमा सेना मैले पठाएको छु, भर तिम्रै छ, अहिलेलाई 2500 रुपियाँ भयो, 2000 रुपियाँ भए पुग्छ, 2000 मोहर भए खाने र बस्ने व्यवस्था गर्नु भनेर चिठी लेखेको रहेछ र ताम्रो त्यो चिठीमा लाल मोहर लगाएर पठाएको रहेछ राजा पृथ्वीनारायण, बडा महाराज धीराज पृथ्वीनारायण शाहले रामचन्द्र कुँवर सेनानीको नेतृत्वमा। त्यस पछाडि मेरो जिजू रामचन्द्र प्रसाई पनि पैसा खाने सामल बन्दोबस्त गरेर चाहिँ सिन्धुलीमारीको लडाइँमा आएर 6 महिना लड्दाखेरि त्यहाँको खाने बस्ने व्यवस्था मेरो जिजूले गर्नुभएको थियो। र क्याप्टन किल्लोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर त्यतिखेर 1600 सेनाहरू मारिएका थिए, ब्रिटिस सेनाहरू। त्यतिखेर तपाईँको पृथ्वीनारायण शाहलाई साथ दिएर मेरो जिजूलाई त्यो लडाइँ जितिसकेपछि कप्तानको दरिया नदी दिएर जागिरमा लगाएको थियो मेरो जिजूलाई। र मेरो जिजूलाई त्यतिखेर पृथ्वीनारायण शाहले भन्नुभएको थियो अरे, यो तिम्रो पैसाको सट्टामा तिमीलाई यहाँबाट केही चिज जमिनहरू लैजाऊ भन्दाखेरि मेरो जिजूले लिन मान्नु भएन छ। मैले देशको लागि गरेको, यो मुलुक एक गर्नको लागि, एकीकरण गर्नको लागि मैले गरेको हो, त्यसले गर्दा मलाई केही पर्दैन भनेर भन्ने मेरो जिजू हो। र मैले सम्झिन्छु, मैले राजा ज्ञानेन्द्रलाई झापाको चिया बगानमा भेट्दै गर्दा मैले तेस्रो पल्ट भेटमा मैले भनेको थिएँ, सरकार तपाईँको जिजू देश बनाउने, मेरो जिजू देश जोगाउने, त्यो लिगेसी छ मसँग। त्यसले गर्दाखेरि तपाईँले अब हामीलाई साथ दिनुपर्छ। हामी टुराटुरी भयौँ, हामीले विश्वास गऱ्यौँ। म पनि हिजो गणतन्त्रको लागि तपाईँलाई फ्याँक्न लडेकै हो, 6 महिना सैनिक हिरासत बसेकै हो, तर गल्ती भएछ सरकार, तपाईँ अब आइदिनुपर्छ। हामीले जो मान्छेलाई विश्वास गरेर हामीले उहाँहरूको लागि दिलो ज्यान दिउँ, ती मान्छे नै लुटेर निस्के भनेर चाहिँ मैले राजा ज्ञानेन्द्रलाई मेचीमा लगेर पानसमा दियो बालेर यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको बत्ती बालेर उद्घाटन गरेको 79 साल फागुन 1 गते हो। आज 80 साल फागुन 1, अब 81 साल फागुन 1 भनेपछि अब 2 वर्ष लाग्दैछ। मैले भन्न खोजेको के हो भन्दाखेरि राजासँग हाम्रो दुर्गा प्रसाईको रिलेसन त्यो हो। र आज म देश र नागरिक जोगाउन लागेको छु। म अहिले पनि भन्दैछु, फर्स्ट नेपाल फर्स्ट नेपाली।
नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको पैसा नेपालमा रहनुपर्छ, नेपालका नेपालीहरू नेपालमा रहनुपर्छ। म अहिले पनि भन्दैछु। त्यसले गर्दाखेरि यो अभियानमा मैले यहाँ अब राजनीतिक कुरा त कति गर्न मिल्छ कति गर्न मिल्दैन, मैले यो राजनीतिक कुरा भनिरहेको छैन, यो एउटा इतिहास बितेर गएका कुरा भनिरहेको छु। ए बाबा, देश एकीकरण गरे पृथ्वीनारायण शाहले। आज पृथ्वीनारायण शाहले देश एकीकरण गरिदिएर राजा ज्ञानेन्द्रसम्म आइसक्दाखेरि राजा ज्ञानेन्द्रले त यो देशमा संविधान, यो देश संविधान कसैले पालना गर्यो भने राजा ज्ञानेन्द्रले मात्रै हो। किनभने उहाँले हाँसी हाँसी दरबार छोडेर जानुभयो, 240 वर्षको विरासत छोडेर जानुभयो। के भनेर जानुभयो भन्दाखेरि मैले राजदण्ड र श्रीपेच यो जनताको नासो हो, जनतालाई नै जिम्मा लिएर केही समयलाई राख्न दिएको छ, म बाहिर गएर बसेर हेर्छु भनेर भन्नुभयो। हेर्नुभयो राजाले, आज 18 वर्ष भयो हेरेको, अब धेर भयो हेराइ। राजालाई पनि भन्छु आउनुहोस्, दुर्गा प्रसाई तपाईँको अगाडि बसेर गोली थाप्न तयार छ, थाप्न तयार छ, आउनुहोस्। अब हामीलाई धेर नतडपाउनुहोस् तपाईँ, हामीले अपराध गरेका छैनौँ। म हिजो जनयुद्ध, म गणतन्त्र ल्याउनको लागि लडेको मान्छे, 6 महिना सैनिक हिरासत बसेको मान्छे, ज्ञाने चोर देश चोर भन्ने मै हुँ। आज मै के भन्छु भने तपाईँलाई राजा मान्न तयार छु, तपाईँलाई टाउकोमा बोकेर हिँड्न तयार छु भनेर हिँडेको छु म। यो कुरा तपाईँहरू बुझ्नुहोस् र राजाले पनि बुझ्नुपर्छ। अब राजाले पनि हाम्रो परीक्षा धेर नलिँदा राम्रो हुन्छ होला, नलिँदा राम्रो हुन्छ। हेर्नुहोस्, यहाँ त चोरलाई चोर्यो भन्न पाइएन, चोरले चोर्यो भन्दाखेरि मलाई लगेर हिरासतमा हालियो। ए बाबा, चोरले चोरो। हेर्नुहोस्, आज यो देशमा आज नरेन्द्र दामोदर दास मोदीको किताब विमोचन गर्दै गर्दा यो ठाउँमा त हामीले खड्गप्रसाद ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपालहरूको किताब विमोचन गर्नु पर्थ्यो। आज किन सकेनौँ? किन सकेनौँ भन्नुहोस् त? किन आज हामी सक्दैनौँ? सक्दै सक्दैनौँ, सक्दै त सक्दैनौँ, किनभने हामीलाई रुवाएको छ। मैले भनेको होइन, मैले यही कुरा त भनेको त तपाईँहरूलाई, जहिल्यै भनेकै यही कुरा हो। ए बाबा, नेपालभित्र नेपाली खोज्दैछ दुर्गा प्रसाई। ए बाबा, चोरले चोर है, चोरेर लगेर विदेशमा लगानी गरो भनेर देखाइदिँदाखेरि मलाई पक्रेर लगेर थुने। चोरलाई पक्रिनुको सत्तो हेर्नुहोस् त। ए डाकाले डाका गर है, फलानु डाकाले डाका गरो, यो चाहिँ लगो है, लुटेर लगो भनेर भन्दाखेरि, विदेशमा लगेर लग्यो भनेर राख्दाखेरि, राख्यो भन्दाखेरि मलाई लगेर हिरासतमा हालियो। होइन, बोल्नै नपाउने, चोरले चोर हो भन्दा बोल्न नपाउने, ए मेरो श्रीमती बलात्कार गर भन्दा पनि बोल्न नपाउने, ए मलाई बलात्कार भयो भनेर बोल्दा पनि उल्टो त्यो बलात्कार भएका महिलाहरू आज रोएर हिँडेका छन्। माइतीघर मण्डला त अलिक दिनमा एमालेका नेताहरूले बलात्कार गरेका महिलाहरूले को पो भरिएला जस्तो छ माइतीघर। बोल्नै नहुने कि मैले गल्ती बोलेँ कि के हो? बोल्नै नहुने। म त गजब लागेर आयो। मैले दुःखका साथ भन्नुपर्छ, तिनटी चेलीहरूले झापामा एकजनाले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 रुपियाँ पैसा लघुवित्त र सहकारीको पैसा तिर्न नसक्दाखेरि एउटै रुखको हाँगामा डोरीको पासो लगाएर झुन्डिनु पर्दाखेरि त्यो एउटा कुराले मलाई, त्यो आत्महत्याले मलाई मेरो मुटु हान्यो। दोस्रो, प्रेम आचार्यले संसद भवन अगाडि ए भाइ एउटा 35-36 वर्षको युवाले मैले गरी खान पाइनँ भनेर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको कुराले मलाई हान्यो। मैले मेरो छोरी यो देशमा पढाउँछु भनेर भन्दाखेरि मैले पढाउन पाइनँ र बाहिर पढाउनु पर्यो, त्यो कुराले मलाई हान्यो। आज 21औं शताब्दीमा उच्च शिक्षा यो देशमा हुँदैन। नेपालीहरू दिनको 10,000 नेपालीले आज तपाईँको चाहिँ एयरपोर्टको बाटो हुँदै देश छोडेर हिँडेका छन्। यो के गरेको? यही कुरो भन्दाखेरि मलाई लगेर थुनियो, मुख बन्द गरिन्छ। लोकतन्त्र के को लागि ल्याएको?
मुक्त लोकतन्त्र अरे गणतन्त्र, गणतन्त्र, गण भनेको के हो, तन्त्र भनेको के हो, मैले त बुझिनँ। के भ्रष्टाचार गर्न लागेको हो, बलात्कार गर्न लागेको हो? आज 60% सहकारी, मैले यो सहकारी र लघुवित्तको कुरो उठाएपछि मात्रै सहकारीका माछा बाहिर निस्के नि, ब्याङ्कका माछा बाहिर निस्के, हो कि होइन? आज मैले यथार्थ कुरो बताउँदाखेरि मलाई किन थुनियो? अनि तपाईँहरू किन बोल्नु भएन? तपाईँहरू किन बोल्नु हुँदैन? हरेक नेपाली यहाँ सास मात्रै फेरेर हिँडेको जिउँदो लास छ। जिउँदो लास भएर कहिलेसम्म बाँच्नुहुन्छ? मलाई सिंहदरबार थानामा लिएर जाँदाखेरि मैले नरेन्द्र दामोदर योगीको किताब पढेँ, प्रधानमन्त्रीको। मैले त्यहाँ किताब पढ्दै जाँदाखेरि उहाँ 19 वर्षको उमेर हुँदाखेरि घर छोडेर हिँड्नुभएको रहेछ। 24 वर्षको उमेरमा घरमा पुग्नु भएछ। जम्मा उहाँले आमालाई भेट्नु भएछ। आमालाई भेटेर आमासँग एक गिलास पानी खाएर 1 घन्टा कुरा गरेर आमासँग उहाँ त्यो दिन 5 वर्ष पछाडि घर जाँदा पनि उहाँ घरमा बस्नु भएन र बुवा दाजुभाइ कसैलाई पनि भेट्नु भएन। उहाँले के बनाउनु भएछ भने म अब जोगी नै हुन्छु। त्यस पछाडि उहाँले आरएसएसको अफिसमा गएर चिया पकाउने, आरएसएसको अफिस पुस्ने, टेबिलहरू पुस्ने, आएको पाहुनाहरूलाई चिया खुवाउने काम गर्नुभयो नरेन्द्र दामोदर मोदीले। त्यस पछाडि उहाँले एउटै कुरो भनेको छ क्या, राजनीतिक भनेको व्यवहारिक हुनुपर्छ एउटा कुरा। अर्को कुरा के भन्नुभएको छ भने मैले किन मेरो दाजुभाइ मेरो बुवाहरूलाई नभेटेको भन्दाखेरि भोलि म राजनीतिकमा आएँ भनेदेखि मेरो परिवारभित्र मैले हेलमेल गरेँ भने मैले के गर्नुपर्छ भन्दाखेरि भ्रष्टाचारी हुनुपर्छ, मैले त्याग्नुपर्छ भनेर परिवार त्याग्ने योगी हो, सन्त योगी हो तपाईँको चाहिँ नि नरेन्द्र मोदी भनेको। त्यसैले उहाँलाई म सम्मान गर्छु। उहाँलाई म सम्मान गर्दै गर्दा फेरि यहाँ के भन्छन् भने भारतीय ऊ भएछ भनेर भन्छन् होला। म मात्रै होइन, केपी ओलीलाई यसपालि जान नदिँदाखेरि उहाँ केपी ओलीलाई चिन्तै मात्रै छ। मलाई त के, मलाई प्रधानमन्त्री भएको हुनु पनि छैन। आर्जु देउपा बौलाएर फर्किन्, फर्किन् कि फर्किनन्? हिजो राति पनि दिल्लीमा फोन गरेको थियो अरे, एस जयशङ्करसँग कन्ट्याक्ट गराइदिनु पर्यो भनेर। अघि राति माधव कुमार नेपालहरू कहाँ थिए भन्दाखेरि त्यहीँभित्र थिए, एम्बेसीभित्र। अघि राति, आज रातिको कुरो है, अघि रातिको कुरो। हिजो राजा पृथ्वीनारायण शाहले पनि त्यहीँ जानु पर्यो नि। किन लुकाउने, मोही माग्ने ढुङ्ग्रो किन लुकाउने? बाहिर भारतीय विस्तारवाद भनो, भित्रभित्र लम्पसार। त्योभन्दा राम्रो भारतसँग मिलौँ। भारत एउटा ठुलो देश हो, संसारलाई एक दिन भारतले कन्ट्रोल गर्छ, एक दिन कन्ट्रोल गर्छ। किन कन्ट्रोल गर्छ भन्दा उसँग कन्ज्युमर छ, उसँग खाने मुख छ, उसँग लाउने जिउ छ, उसँग हिँड्ने खुट्टा छन्। उसँग के छ भन्दाखेरि कन्ज्युमर बेस छ, पपुलेसन छ। हामीसँग 3 करोड पपुलेसन थियो, त्यसमा 2 करोड गइसके, 2 करोड गइसके। अब हामीसँग के छ भन्दाखेरि डिप्रेसन भएका, सुगर प्रेसर भएका बुढाबुढी हरे राम हरे कृष्ण जप्ने मान्छे मात्रै छन्। अनि हामी आन्दोलन गर्छौँ, काठमाडौँमा मान्छे निस्केन भन्छौँ नि, मान्छे छैनन् काठमाडौँमा, अनि कहाँबाट निस्किने? यो व्यवस्था परिवर्तन नगरिकन दुर्गा प्रसाई गल्दैन। मैले एउटा कुरा भने, मैले त्यहाँ जेलमा बसेर एउटा चिठी लेखेँ छोरीलाई, तिम्रो बाबाले शिर निहुर्याउने काम गरेका छैन, बलात्कार गरेका छैन, भ्रष्टाचार गरेका छैन, यो देशमा कमाएर लुटेर नागरिकहरूलाई नाङ्गो बनाएर नागरिकका छाला छिलेर कम्बोडियामा लगेर तिम्रो बाबाले लगानी गरेका छैन र गर्दैन छोरी भनेर भनेको छु मैले। कतिपल्ट आएको तपाईँको पैसा कतिपल्ट गयो भन्छ। हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरण त्यस्तो बनाएको छ। अनि कम्बोडियामा भएको पैसा खोजिँदैन, दुबईमा भएको पैसा खोजिँदैन, त्यहाँ खोज्न लगायो भने स्विजरल्यान्डमा भएको पैसा खोजिँदैन, त्यहाँ गर्न खोज्यो भने अनि त्यहाँबाट दुर्गा प्रसाई जस्ता मान्छे बोल्ने मान्छेलाई लगेर भरिसके मिल्ने भए त जुत्ता सिउने आरोले मुख सिलाउँथे होला नि यिनीहरूले। हेर्नुहोस् त अपराधीहरू। मैले ठुलो आश गरेका थिएँ प्रचण्डसँग, धेरै लामो समय प्रचण्डलाई साथ दिएको थिएँ। एकजना महान मान्थेँ क्या म, अलिक केपी ओली जस्तो भन्दा क्रूर त होइनन् भनेर। रवि लामिछानेको लागि पटक पटक बोले, म पनि बोल्थेँ रवि लामिछानेजीको लागि, तर दुर्गा प्रसाईको लागि बोलेन, एकपल्ट पनि बोलेन।
म उहाँलाई प्रश्न गर्छु, एक्जिटाको मालिक सतीशलाल आचार्य भनेको तपाईसँग कनेक्सन छ कि छैन? तपाईँ खालि गिरिबन्धु मात्रै कुरा गर्नुहुन्छ, किन कम्बोडियाको विषयमा कुरा गर्नुहुन्न? किन कुरा गर्नुहुन्न? कुरा छ क्या यहाँ? यहाँ चिज छ, चिज खोतलो पनि निस्किन्छ। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो देशको तपाईँहरूले बुझ्नुहोला, यी सबै नेताहरू यो देशको लागि कलह भए, बिख भए र आज यस्तो महान पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग भत्काउन लगाए यिनीहरूले। अनि अब लुटे हो यिनीहरूले त। राजा ज्ञानेन्द्र मेरो सम्पत्तिमा मेरो छोराले राज नगरे नि, बालीघरे साइलाको छोराले आएर त राज गर्न पाउँदैन नि त हौ। पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा उसको छोरो राजा हुँदाखेरि नि लखेटेर यिनीहरूले देश लुटे। देश लुटे सबैभन्दा डाकाई दल हुन्। कुरा बुझ्नु भएन? म राजालाई के भन्छु भने निस्किनुहोस् सरकार, अब तपाईँको अगाडि दुर्गा प्रसाई हुन्छ, निस्किनुहोस्। हिजो तपाईँको जिजू पनि बौलाएरै निस्केको हो पृथ्वीनारायण शाह, तपाईँले पनि एकपल्ट बौलाउनुहोस् बुढै भए पनि। अर्को बौला यहाँ छ दुर्गा प्रसाई, साथ दिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग म एउटा कुरा के भन्छु भने, अनुरोध गर्छु भने, यहाँ त तपाईँहरू ताली मात्रै बजाउनुहुन्छ, परेपछि सबै छैन, त्यही भएर हेपेको। एकजना पूर्व मन्त्री थिए, पुलिस आएको देख्ने बित्तिकै जम्मै पिसाब फेरेछ, त्यहाँदेखि छैन। कमान्डर कमान्डर भन्दै थिए, कमान्डरै छैन। त्यसले गर्दाखेरि पुलिसको पनि मैले के देखेँ भन्दाखेरि तपाईँहरूले बुझ्नु है, त्यहाँ मैले अब तपाईँहरूलाई भएको अनुभवको कुरा, पुलिसहरू सबै पोजिटिभ छन् हामीसँग, उनीहरूसँग वाक्क छन्। केपी ओलीले भने अरे लास्टमा सिआइबीले सहयोग गरेर दुर्गा प्रसाईलाई गलेर नि अब केही छैन, यताबाट मिला भन्दा रहेछन् मिल्दैन, उताबाट मिला भन्दा रहेछन् मिल्दैन। अब उसको पो त हिसाब जे पनि मिल्छ त, हाम्रो त मिल्दैन, मिल्दैन नि त। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँ हामीभन्दा बढी चाहिँ नेपाल प्रहरी पीडित भएको छ। राजाको पालामा राजाको कुत्ता भयो, काङ्ग्रेसको पालामा काङ्ग्रेसको कुत्ता भयो, एमालेको पालामा एमालेको कुत्ता, माओवादीको पालामा माओवादीको कुत्ता, गयो बाटामा ढुङ्गो मात्रै खान्छ, लाठी मात्रै खान्छ बिचरा, भात पनि नराम्रो खान पाउँछ, नराम्रो लाउन पाउँछ। त्यो दिएको कपडा छैन, त्यो कपडा त एकपल्ट धोएपछि त त्यो भनौँ न थाङ्नो जस्तो हुँदो रहेछ, अनि आफै कपडा किनेर लाउँदा रहेछन्। अब तपाईँलाई चाहिँ पुलिसको के रहेछ हालत भन्दाखेरि 20 वर्ष पुलिसमा जागिर गऱ्यो, पेन्सन हुँदाखेरि 1 करोड जति त आउँछ होला नि भाइ तिमीहरूको पेन्सन भनेर भनेको कहाँ आउनु दाइ? पेन्सन भनेको त उनीहरूको के रहेछ भन्दाखेरि साउदी र कतारको भिसा, दुबईको भिसा, 20 वर्ष पुगेपछि साउदीको भिसा लाउने हो दाइ, फेरि पेन्सनको लागि त उता पो जानुपर्छ भनेर भन्छ। हेर्नुहोस् दुःखको कुरा। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले एउटा कुरो के भन्छ, पटक पटक मैले भनेको छु, उनीहरू मलाई थुनेको बेलामा यत्र यत्र बुक लिएर बस्थे क्या, अनि के पढेको भाइ भनेर सोधेँ एक दिन, कोरियन भाषा पढ्दा रहेछन्। हेर्नुहोस् नेपालको पुलिसको हालत त्यस्तो छ, जापानिज भाषा सिक्दैछन्। अब यहाँ जागिर जाने छोडेर जाने भने गएको महिना मात्रै 1400ले राजीनामा दिएछन्। पुलिसको हालत त्यो छ। हेर्नुहोस् है, भनेपछि यो पुलिसलाई यत्रो मान्छे कुटाउने, यत्रो नेतालाई सल्युट गर्ने पुलिसलाई कम्तीमा पनि 1 लाख त तलब दिनुपर्छ, पर्छ कि पर्दैन? पुग्थ्यो, 1 लाख तलब दिन पनि पुग्थ्यो, यिनीहरूको संरचना राम्रो बनाउन पनि पुग्थ्यो, यिनीहरूलाई ड्रेस राम्रो पनि बनाउन पुग्थ्यो। तर यो भ्रष्टाचारी, यी तस्करहरूको, यी दलालीहरूको दलाली नरोकिन्जेलसम्म यहाँ केही हुँदैन। र अब अर्को कुरो म तपाईँहरूलाई भन्दैछु, नेपालमा यो काठमाडौँमा जम्मा 11 लाख सटर रहेछ अहिलेसम्म, 11 लाख। 11 लाख सटरमा झन्डै 1 लाख सटर त अस्ति बन्द भइसकेको छ। यो चैत मसान्तमा अरू 1 लाख सटर बन्द हुँदैछ। 9वटा डेभलपमेन्ट ब्याङ्क डुब्नलाई पाइपलाइनमा लागिसक्यो, कर्णाली डेभलपमेन्ट त डुबिसक्यो। डेभलपमेन्ट ब्याङ्कमा भएका पैसा निकाल्नु होला, प्राइभेट ब्याङ्कमा भएका पैसा तपाईँहरूले निकालेर सरकारी ब्याङ्कमा राख्नुभयो भने कसै बच्ला।
प्राइभेट ब्याङ्क त साउन पछाडि राम्रोसँगले डुब्दैछन्, सबै नक्कली नाफा देखाएको छ है कागजमा। तपाईँहरूलाई म भन्दैछु, यहाँ तपाईँहरू आफैले पनि त कति ब्याज बुझाउनु सक्नु भएको छैन नि, अनि बोलाउँदै कागज गर्दै थप्दैछ नि त। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नेपालमा भएको पैसा सबै बाहिर गइसकेको छ, यो नक्कली कागजपत्र मात्रै देखाएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भनेदेखि यो व्यवस्था परिवर्तन गर्नको लागि राजा नागरिक, म जनता भन्दिनँ, नागरिक, राजा नागरिक, दुर्गा प्रसाईको अभियान सबै एक ठाउँमा आउनुपर्छ। तर यहाँ के छ त मलाई थाहा छ, जब कमल थापा र राजेन्द्र लिङ्गदेन कमजोर हुन्छन् नि, अनि राजा र हिन्दू राज्य खोज्छन्। जब कमजोर हुन्छन्, अलिकति बलियो भएपछि के भन्छन् भन्दाखेरि नि केपी ओली खोज्छन्। हेर्नुहोस् है, यो राजाले बुझ्ने कुरा हो, दुर्गा प्रसाईले बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ पनि पढेकै मान्छे हो, बुझ्नु भएको छ नि त। हेर्नुहोस् त, अझै कमल दाईले भन्दै हुनु त आज राष्ट्रिय एकता दिवसको दिन म भन्दैछु, तपाईँ त्यत्रो 17-18 पल्ट मन्त्री भएको मान्छे राजेन्द्र लिङ्गदेनले चाह्यो भने त एक हप्तामै मिलन हुन्छ अरे। हेर्नुहोस् त, भनेपछि राजाका पालामा पनि गणतन्त्रमा पनि म सके कि सकेन कुरो। तर म एउटा यस्तो मान्छे हुँ, म मेरो परिवार मेरो देश बेचेर मलाई कुनै मन्त्री पनि चाहिएन, कुनै मन्त्री कुनै मन्त्रालय चाहिएन, कुनै मन्त्रालय चाहिएन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने एमालेका म साथीहरूलाई के भन्छु भने तपाईँहरूको चुरीफुरी धेरै होइन, पोहोर मङ्सिर 7 गते नै युवा सङ्घ भनेको छोरो हारिसकिहाल्यो, यसपालि केपी ओली बाने भिडे मसँग बाले नै हारे, हारे बाने हारे नि त यसपालि त, बाउ र छोरैले हारिसके। युवा जति जम्मै विदेशमा सङ्घ मात्रै उनीहरूसँग, अलिअलि भएका युवा हामीसँग। त्यसले गर्दाखेरि यो लडाइँ हामीले जित्ने नै हो। फेरि त्यसले पनि ती 35 दिने सूचना भएका मान्छेले दुर्गा प्रसाई सम्झिहाल्छ, ती सबै आउने हामीसँगै। जहाँ टुलेट लेखेको छ नि, यहाँ टुलेट लेखेको छ नि, ओहो यहाँ त दुर्गा प्रसाईले भनेको यी सम्झिहाल्छ, ऊ भनेको थियो नि। एयरपोर्टमा गयो दुर्गा प्रसाईले लस्कर लागेर मान्छे जाँदैछन् भन्छन् नि, त्यहाँ पनि सम्झिन्छन्। काहीँ मान्छे ब्याङ्कको कारणले झुन्डिएर मर्छ नि, त्यहीँ दुर्गा प्रसाईलाई सम्झिन्छन्, मलामीमा सम्झिन्छन्। हरेक ठाउँमा हामी के भएको छौँ भन्दाखेरि सम्झिने लायकको भएको छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने अब अस्ति मैले आन्दोलन मङ्सिर 7 गते घोषणा गरेकै थिएँ नि पल्टाउने हिसाबले, मलाई लगेर थुनिहाल्यो। हेर्नुहोस् त, थुनिहाले। हेर्नुहोस् त, तपाईँको कम्बोडियाको विषयमा आएर मैले कम्बोडियामा लगानी छैन नि हाम्रो, हो कि होइन भनेर सोधे कि सोधेन नि दरबारमा, दरबार मार्ग अगाडि आएर आफ्नो कार्यकर्तालाई, त्यति रहेछन् कार्यकर्ता। अब नबोल्नु कम्बोडियाको विषयमा भन्छन् क्या, अब नबोल्दा म नै मान्दैन फेरि, के चाहिँ बोल्नु त भन्नु त, ल भन्नुहोस् त। त्यसले गर्दाखेरि कम्बोडियाको विषयमा त यो सदन अहिले किन बन्द भएको त मलाई थाहा छ। सदन बन्द गरेर, संसद भएको ठाउँमा सदन बन्द गरेर विधेयक ल्याइन्छ भनेदेखि कस्तो खालको परिपाटी चल्दैछ, कस्तो खालको गणतन्त्र हो तपाईँहरू बुझ्नुहोस्। किनभने त्यो संसद चलिसक्दा त कम्बोडियाको विषय आइहाल्छ, घोचिहाल्छन्। तर कम्बोडियाले केपी ओलीलाई कहिल्यै पनि छोड्दैन, 84मा पनि छोड्दैन, 85मा पनि छोड्दैन, यहाँ होइन मरेर त्यहाँ जाँदा पनि छोड्दैन, छोड्दैन। यो कुरामा क्लियर हुँदा हुन्छ। यहाँ कति सुद्धा भयो त मलाई थाहा छ। त्यो एउटा छ, यो अगाडि क्यामेरावाला छन् नि भाइहरू, यो के मिडियाको भाइहरूलाई प्रेस काउन्सिल लगायो, अरूलाई साइबर लगायो, अनि सम्पत्ति शुद्धिकरण लगायो, डन्ड्यायो, मान्छे लगायो थुनो। यो तरिकाले कहिलेसम्म चल्छ? र म एमालेका साथीहरूलाई के भन्छु भने केपी ओली सधैँभरि अजम्बरी होइनन्। अब एमालेको त मेची अञ्चलबाट पत्ता साफ भएको छ, कोशी अञ्चलबाट पनि हुन्छ। किनभने मेची अञ्चलमा केपी ओली प्रधानमन्त्री भएर जाँदाखेरि होइन, आर्मी उतारेर जानु पर्यो आफ्नो ठाउँमा भनेपछि अब के भएको हो त्यो कुरो? त्यसले गर्दाखेरि तपाईँहरूसँग म अनुरोध के गर्न चाहन्छु भने, म हेर्नुहोस् तपाईँहरूको लागि जहिले पनि हिरासत बस्न तयार। मैले भनेको छु मलाई 1000 पल्ट झुन्ड्याउ भनेर, 1000 पल्ट थुन भनेको भर्खर 2 पल्ट थुनिँदैछु, अझै कतिपल्ट थुन्छौ थुन, तर मैले देखेको कुरो बोल्न छोड्दिनँ। कहाँ यो कम्बोडियाको मात्रै, अरू फाइल मसँग 17वटा फाइल छन्, त्यो त खोल्नै बाँकी छ होइन। त्यसले गर्दाखेरि म फाइल खोल्छु, उपयुक्त समय आएपछि फाइल खोल्छु। तर मैले फाइल खोल्दाखेरि तपाईँहरू साथ दिने कि नदिने? अब यहाँ दिने भन्नुहुन्छ, मलाई तपाईँहरूको विश्वासै लाग्दैन, तपाईँहरू आउँदै आउनु हुँदैन, हो कि होइन? तपाईँहरूलाई म भनौँ, यो व्यवस्था परिवर्तन गरेर ठाउँमा दुर्गा प्रसाई पुग्यो भने त्यही दिन बेलुका 20 लाखभन्दा मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण मध्यम वर्गको व्यापारीको 25 वर्ष तिर्ने मौका दिलाउँछु। यी लिलाममा गएका घर जग्गा जमिन छन् नि सबै त्यही पहिला ठाउँमा फर्काएर जिम्मा लाउन काम गराउँछु। नेपालमा नेपालीलाई अरे भूमिविहीन बनाउने, सुकुम्बासी बनाउने सरकार त भूमिविहीनलाई, सुकुम्बासीलाई जसको घर छैन त्यसलाई घर पो दिने हुन्छ त सरकार त। यहाँ त घर लुट्ने सरकार, त्यस्तो पनि सरकार हुन्छ। त्यसले गर्दाखेरि फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालीहरूको बिजनेस नेपालीले गर्नुपर्छ, नेपालको व्यवसाय नेपालले गर्नुपर्छ, +2 भन्दा माथिको पढाइ नेपालमा हुनुपर्छ।